पखाइ यहाँ यता आऊ त। म एउटा यहाँ सुतेर खिच्छु है, तिम्रोमा के काखमा हिरो स्टाइलले हुन्छ नि त, यस्तोले। गजबै आयो। मैले अनि नजिक आऊ त, काखमा एउटा अँगालो मारौँ न, किन नजिक आऊ न, नजिक आऊ। अनि गजब आयो नि त, एउटा तिमीसँग ल, तिमीसँग।
ल धुलो पनि जति बढारे पनि नजाने हेर, आएको आएकै आएको आएकै हेर, खुर्सानी यहीँ छरेर राखेको छ। म त ल हेर यहाँ खुर्सानी सबै यो छरेर यो अब कता राख्नु खोइ।
के खप्परे मामा, घरको काम त आफै गरिरहेछौ त।
ए अब के गर्नु त रोगी भान्जा, जमाना नै उल्टो आएपछि कसको बाउको के लाग्छ र? घरको बुढी खालि बाहिरको काम मात्रै गर्न खोज्छ, त्यही भएर आफू त घरमै बस्यो, कुचो लगायो, भाँडा माझ्यो, भात पकायो, यस्तै छ भान्जा।
अनि मलाई त मजाले बिहा गरेर बस मजा आउँछ भनेर भन्थ्यौ त, देखिहाल्यो नि बिहा गर्नेको हालत पनि। हो यस्तै हुन्छ भनेर मैले पनि बिहा नगरिकन बसेको।
अब अलिअलि दुःख त भइहाल्छ नि रोगी भान्जा, तर घरमा बुढी भएको जस्तो कहाँ हुन्छ त?
हुँदैन हुँदैन, घरमा बुढी भयो भनेदेखि मजाले अर्कासँग गएर गाला चोरेर अँगालो मारेर बस्दिन्छन्, अनि मजा भइहाल्छ।
होइन, मैले त कुरो बुझिनँ नि, तिमीले भन्न खोजेको के?
खास कुरा के भन नि खप्परे मामा, छेती माइजू र एक्लै ठाउँ पुरै बसेर सँगै नजिकै अँगालो मारेर गाला ताछेर सेल्फी खिचिरहेका छन्।
तिमी जे पाए त्यही भन्छौ अर्काको श्रीमतीलाई, मेरो घर बनाएको तिमी।
अब भलाइ गर्ने त जमानै छैन, झन् उठेको घर बिग्रिन्छ भनेर आफूले देखेको कुरा मजाले ल्याएर सुनाइरहेको छु, उल्टै पो।
हो भने हो, होइन भने होइन। ठिक छ, यदि यो कुरो सत्य रहेछ भने आज त्यो एक्लै साउ मेरो हातबाट सिद्धिन्छ। यदि यो कुरा होइन रहेछ भने फेरि म तिम्रो रोगको उपचार गर्छु।
नपत्याए गएर हेरौँ न।
ल होइन,
यता हेर त। हेलो हेलो, उता हेर्नु हौ, सेल्फीमा हेर्ने हो कि? लु हो ठिक, हात छ त। हो हो यसरी हो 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 अँ हो ठिक ठिक। यो यसको त बुद्धि छ कि बरु त्यो गोइठेको भन्दा पनि राम्रो बुद्धि छ। एकछिन चुप लाएर बस भन्छु, किचकिच गरेर छ, को आयो?
के हो रोगी, मेरो सेतीलाई कुकुर बनाएको? ए त भाग्छस् फेरि?
हेलो, होइन घरको कुकुरसँग सेल्फी हानेको कि गाउँका कुकुरहरू पो धुपदौड गर्दैछन् त हौ, के भौ?
तँलाई पक, त्यो रोगीको म रोग ठिक पार्छु। तँलाई पक, तैँले म ए त रुख चढेर बाँच्छु भन्ठानेको, तल झर,
किन झर्ने तल, मजाले यहीँ बसिन् त हेरिन् त, तल झरेर बेकारमा कुत्ता खानलाई किन झर्ने?
तल झर भनेको सुनिनस्?
सक्छ भने रुखै तरेर पितन,
ए मैले रुख चढ्दिनँ भनेर तैँले मलाई हेपेको, तँलाई म चढेर देखाउँछु। लु भन्, कुन रुख चढौँ म?
सक्छ भने यो ठुलो रुख तरेर देखाउनु त।
ए यो रुख चढ्नु पऱ्यो मैले, पक म तँलाई देखाउँछु। चप्पल चाहिँ राख्नु पऱ्यो, पक तँलाई म रुख चढेर देखाउँछु, पक। लु हेर त, तँलाई पक, त कहाँ जान्छस् र?
लजाउनु पर्दैन क्या मऱ्यो, अब यस्तै हो। सेती हात जोडेर भगवान्सँग आशीर्वाद माग्नु पर्यो नि, सोचेको कुरा पुरा हुन्छ के? मरी सुन त, हाम्रो यो शुभ कार्यमा आफन्त इष्टमित्रहरू आएनन् भनेर तिमीले चिन्ता नगर, तिम्रो लागि भनेको त म छु नि हौ। माफ पाऊँ है सेती, क्यारम त नि अब ठाम्पा गर्ने मान्छे म पनि हो क्यारे होइन? अब पहिला उमेर हुँदाखेरि त चाहिँ कता कता जाँदाखेरि मैले पनि धेरै देखेको छु क्या यस्तो बिहे। अब पण्डित छैन भनेर तिमीले धेरै चिन्ता नगर, म छु नि हौ, मन्त्र पढिहाल्छु, तिमी बेहुली म बेहुला, के को टेन्सन हौ, ठोकिदिउँ।
अब मेरो नि पहिलो बिहे भए पो तेस्रो बिहे हो के रे?
अब तिम्रो पो उमेर छ त, मेरो त गयो नि त।
अब त्यो माला मलाई लगाइदिऊ, म तिमीलाई लगाइदिन्छु, भइहाल्यो नि हौ। लगाइदिउ तिमी, खै म पनि लगाइदिन्छु नि हौ। ल ताली पनि आफूले बजाउनु पऱ्यो नि हौ। सुन त, मैले फेरि सिन्दुर पनि ल्याएको छु कि, त्यो पनि त लगाइदिन्छु। सेती सिन्दुर लाउनु पऱ्यो कि, यो घुम्टो झिक त फेरि अप्ठ्यारो हुन्छ नि त हौ। खै त ल यता हेर, के हो तिमीले त खप्परेकै भयो सिन्दुर लाएर आएको रहेछौ त हौ, पुस्न मिल्दैन, फेरि मैले कहाँ लाउनु त अनि?
किन पुस्नु पर्यो, यही माथि लगाइदिए भइहाल्यो नि।
खै यता आऊ त, अब खप्परकै माथि लाएर चित्त बुझाउनु पऱ्यो नि त हौ। माफ पाउँ है सेती, मैले के बिर्सेँ के बिर्सेँ भनेको त पोते ल्याउने बिर्सेछु नि त। ए हुन त तिमीले खप्परेकै पोते लाएर आएकी रहेछौ है, यो झिका यसैले काम चलाऊ हुँदैन, भोलि नयाँ किनिदिउँला के।
भइहाल्छ नि।
बिस्तारो झिकाइ ताली बजा। माफ पाउँ है सेती, अब ठामपा गर्ने मान्छे म पनि हो क्यारे, के गर्छु त, अब नयाँ दुलाको यसो खुट्टा ढोकिदिनौ त।
पढाइ छैन। बिहे पछि पोइको खुट्टा ढोक्दा ढोक्दा यहाँ ढाड दुख्ने रोग निस्केला जस्तो भइसक्यो। अति कि
ठिकै छ नि त। अँ साँच्ची, तिमीले खप्परसँग बिहे गर्दा पनि खुट्टा ढोकिनौ?
ढोकिन।
अब अरूको पो उमेर छ त, हाम्रो त उमेर गयो नि त, अब बिहे सकिहाल्यो है। खै त यो घुम्टोले यसो यो छोप त, अहिले फेरि गाउँलेहरूले देख्यो भने त बर्बादै हुन्छ नि त। एकचोटि ढोका जाने बेलामा यसो आशीर्वाद क्या हो। अब बिस्तारै आऊ है, त्यस लाग्ला एक्लैले बिहे गरेन भनेर एकदम गाउँमा सबैले चाहिँ मलाई सिसिटिभी गरिरहेको थियो होइन। मैले जे भने अर्काकै बुढी भए पनि बिहे गरेर देखाइदिएँ कि, त्यस्तो खालको मान्छे हो म। हेर अप्ठ्यारो छ, अलिक बिस्तारै हिँड क्या। हुन त अब तिमी धेरै उकालो उडाएर हिँडिसक्यौ है, टेन्सन नगर। ल मेरो त अब जीवनमै तेस्रो, तिम्रो तेस्रो हुन लेखेर छ नि त हौ, मेरो घरमा चाहिँ पहिलो हो नि, तिमी फेरि भित्री हुन्छ। अब बिस्तारै आऊ है, गाह्रो हुन्छ के। तिमी यता छिर होइन, गाउँलेले देख्छन्, म ढोका लाउँछु है। आऊ सेती बसौँ। मेरो त यस्तो छ हौ सेती
के यस्तो?
बस्ने ठाउँ के, हेर न कोठा खाटहरू। अब हुन त तिमी यस्तो राम्रो भइहाल्छ नि हौ, लजाउनु पर्दैन मोरी, के लजाएको हौ। आज निदाउन सक्ला त, आज रातभरि जाग्यो भने भयो, गाह्रो छ नि त।
किन नि?
माफ पाऊ है सेती, यता होइन हौ उता के खप्परेला पो त।
ए त्यसो पो?
मैले त जीवनमा ठुलै कुरा उपलब्धि हासिल गरेँ जस्तो लाग्छ हौ सेती।
के हो र त्यस्तो ठुलो कुरा?
भनिहाल्छु नि म, यो खोल न हौ, यो अनुहार नदेखेर कस्तो गाह्रो भइरहेको छ झिलिमिली भएर। तिमी म मात्रै हो त के लजाएको हौ, अर्काको बुढी बिहे गर्नु भनेको सानो कुरा हो, त्यहाँ माथि पनि खप्परेको। हेर सेती, जे भए नि ढिलै भए पनि मैले बिहे गरेँ, मेरो भाग्यमा पनि तिम्रो तेस्रो श्रीमान हुन लेखेर छ, म त एकदम खुसी छु। अब उमेर हुँदाखेरि कति तरुनीहरू पछि लागे, ए कतिले मलाई चाहिने मन पराएर औती गर्थ्यो, तर जे होस् लेखेको कुरा पुग्छ भने त्यो भएर चाहिँ सेती मलाई एकदम कस्तो, म त भावुक भइरहेको छु। के आराम त नि, ठाम पाए गर्ने मान्छे म पनि हो क्यारे। तिमीलाई अप्ठ्यारो लाग्दैन भने दुवैजना मिलेर गरौँ है।
के गर्ने नि?
के गर्नु नि, भात पकाउनु परेन, पानी ल्याउनु पर्यो, दाउरा ल्याउनु पर्यो, तरकारी केलाउनु पर्यो, म एक्लैले सक्छु त, दुवैजना मिलेर गरौँ न। त्यही भएर त तिम्रो सहारा खोजेको नि त हौ।
अल्छी नै लागिरहेछ, ह्या सक्दिनँ म त।
माफ पाउँ है सेती, हुन त अब मैले तिम्रो लागि बनायो, तिमीलाई नै भोक लाग्दैन भने मलाई झन् के भोक लाग्थ्यो। उसो भए नखाने त।
मलाई त भोकै लागेको छैन, के पनि नखाने।
के आराम त म पनि ठामपाया गर्ने मान्छे हो क्यारे। अब तिमीलाई लागेको छैन भने म कसका लागि खाउँ हौ? म त झन् तिमीलाई पाएर कस्तो उकुस मुकुस भइरहेको छ हौ। आउन हौ अँगालोमा बाँधिदिउँ।
हेप्नुको पनि सीमा हुन्छ नि। अति गर्नु अत्याचार नगर्नु भन्थ्यो, तर तैँले आज आएर अत्याचार गरिस्।
मैले के गरेर?
ए अझ मैले के गरेँ भन्छस्? बुझी बुझी बोझ पचाउँछस्। तैँले एक्लैसँग बिहे किन गरिस्? किन गरिस्? जवाब दे। किनकि तैँले गल्ती गरेकी छस्।
त्यसैले तसँग जवाब छैन। जवाब दे।
होइन तिमी बाउलाई कि क्या हो? अति के मैले कहिले बिहे गरेँ एक्लैसँग? सपना देख्यो कि क्या हो?
हो भने हो, होइन भने होइन। हो त्यही सपनामै देखेँ।
सपनामा बिहे भयो त के भयो, आखिर सपना त रहेछ त।
सपनामै भए पनि तैँले बिहे चाहिँ किन गरिस्? त्यही पनि तै एक्लैसँग।
हे भगवान, दिउँसै सपना देख्छ अनि न्यु खोज्छ।
ए आफै गल्ती गर्ने अनि भगवान पुकार्ने। सपना होस् कि विपना होस्, देख्न त देखेँ नि। एकछिनमा बिउजिन ढिलो भएको भएदेखि बर्बादै हुन्थ्यो। धन्न बेलैमा बिउजेछु।
आफ्नो घर बिगारेर चलखेल गरिरहन्छ, खाने खान्छ हेर्ने हेर्छ मर्ने मरिरहन्छ। आफ्नै घर बिगारेर चलखेल गरिरहन्छ, खाने खान्छ हेर्ने हेर्छ मर्ने मरिरहन्छ। हात बाँधेर जो चाहिँ बस्छ उही चाहिँ खुट्टा तान्छ, सिंहको भाँच्न नसक्नेले मै हुँ भनी जान्छ। रिदी थिति बिगारेर चढ्नु पर्छ टापु, त्यस्तोलाई त छानी छानी हान्नु पर्ला झापु। ऐ झापु, ऐ झापु, ऐ त्यस्तोलाई त घुमाएर हान्नु पर्ला झापु, ऐ त्यस्तोलाई त घुमाएर हान्नु पर्ला झापु। झापु।